Everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा चाहिँ हामीले युनिट टूलाई नै कन्टिन्यू गर्दैछौँ। हामी भने आज चाहिँ केस स्टडी सल्भ गर्छौँ। योभन्दा अगाडिको पार्टमा हामीले प्रब्लम 2.15सम्म कम्प्लिट सोल्युसन अपलोड गरिसकेको छौँ। भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला है त। आज भने हामी केस स्टडीको 2.1 चाहिँ सल्भ गर्छौँ। अब क्वेसनमा के भनेको छ भन्दा Manaslu Company has the following balance sheet र income statement before a planned right offering. Right offering गर्नुभन्दा अगाडि मनास्लु कम्पनीको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको रहेछ। Manaslu plans to raise an additional rupees 10 million by means a right offering. अब यसलाई चाहिँ एडिसनल फन्ड चाहिएको रहेछ। एडिसनल फन्ड कति चाहिएको रहेछ भन्दा rupees 10 million. The funds raised will continue to earn 16.12%. अब यो एडिसनल फन्डले कति अर्न गर्छ भनेको EBIT 16.12%। अनि PE ratio, dividend payout ratio र ट्याक्स रेट चाहिँ सेम हुन्छ भनेर चाहिँ भन्यो। भनेको मतलब 34%, 50% एउटै सेमै हुन्छ। 12.1, 12.5 times भनेको सब्सक्रिप्सन प्राइस दिएको रहेछ। सब्सक्रिप्सन प्राइस PS दिएको रहेछ रुपिस 80। अब यहाँ हामीलाई क्वेसनहरू सोधेको छ। यो क्वेसनको चाहिँ हामीले एन्सर गर्नुपर्ने हुन्छ। एमा सोध्यो, how many additional share will have to be sold. अब हामीलाई एडिसनल फन्ड 10 मिलियन रेज गर्नको लागि चाहिँ हामीले कति सेयर सोल्ड गर्नुपर्छ भनेर भनेको छ। Additional shares to be sold के हो फर्मुला? हामीले पहिल्यैदेखि गर्दै आएको, पार्ट वानबाट नै गर्दै आएको, fund needed divide by subscription price. Fund needed भनेको हाम्रो कति हो? 10, 1, 2, 3, 4, 5, 6 divide by 80 गर्दाखेरि, 1, 2, 3, 4, 5, 6 divide by 80 गर्दा 125, 123, 1,25,000वटा सेयर चाहिँ हामीलाई चाहिँदो रहेछ हामीले 10 मिलियन रेज गर्नको लागि। अब बीमा हामीलाई के सोध्यो भन्दा बीमा how many rights will be required to purchase a share of the newly issued stock. अब हामीले यो नयाँ स्टकको एउटा सेयर किन्नको लागि चाहिँ हामीलाई कतिवटा राइट चाहिन्छ भनेर भन्यो। भनेको मतलब भ्यालु अफ राइट भिआर कति चाहिन्छ? Number of share outstanding divide by number of shares to be sold। भनेको मतलब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको कति हो? हामीलाई दिएको 1 million share, 1, 2, 3, 4, 5, 6। अब नयाँ चाहिँ कति हो? एक पच्चिस, एक दुई तिन गर्दाखेरि, एक दुई तिन चार पाँच छ डिभाइड बाई एक पच्चिस, एक दुई तिन गर्दा आठ, आठवटा राइट चाहिँ हामीलाई चाहिँदो रहेछ। कुनै पनि एउटा सेयर किन्नको लागि हामीलाई आठवटा राइट चाहिँदो रहेछ। अब सीमा हामीलाई के सोध्यो भन्दा सीमा सोध्यो, what is the value of each right. Each राइटको value के हो? भ्यालु अफ इच राइट भनेको भिआर। फर्मुला के हो? P zero minus PS divide by hash plus one. P zero भनेको हाम्रो मार्केट प्राइस पर सेयर कति छ? 100। माइनस पिएस भनेको कति हो? 80 डिभाइड बाई ह्यास भनेको भर्खर हामीले एट निकाल्यौँ, plus one. 100 minus 80 divide by nine गर्दाखेरि 2.222 चाहिँ हाम्रो के रहेछ त? भ्यालु अफ इच राइट रहेछ, होइन? अब यो चाहिँ रुपिजमा हुने भयो। डीमा हामीलाई के सोधेको छ भन्दा डीमा what effect will the right offering have on the price of existing stock. अब राइट अफर गरिसकेपछि हाम्रो प्राइसमा चाहिँ कस्तो इफेक्ट आउँछ भन्दा price of stock after right offering, after right offering, right offering गरिसकेपछिको प्राइसलाई चाहिँ हामीले के भन्छौँ? पिई भन्छौँ। पिई निकाल्ने फर्मुला P zero minus भिआर।
100 minus 2.22 minus 100 गर्दाखेरि कति आयो? 97.78 चाहिँ हाम्रो प्राइस हुँदो रहेछ। त्यसपछि हामीलाई ईमा के सोध्यो भन्दा, what will be the effect of right offering on company's balance sheet? अब यो कम्पनीको ब्यालेन्स सिटमा चाहिँ हामीले राइट अफरिङ गरिसकेपछि चाहिँ कस्तो खाले इफेक्ट आउँछ भनेर भन्यो। ल, म पहिला सुरुमा वर्किङ नोट गरेर देखाएँ। वर्किङ नोटमा चाहिँ न्यू सेयर्स हामीलाई कति चाहिएको, new shares to be issued भनेर हामीलाई चाहिएको हो। 1,25,000वटा चाहिँ हामीलाई नयाँ सेयर चाहिएको हो। अब यो 1,25,000वटा सेयरलाई चाहिँ हामीले सिधै कमन स्टकमा लगेर राख्नु मिल्दैन। सेयर इस्यु गर्यो भन्ने बित्तिकै पुरै सिधै कमन स्टकमा हामीले राख्न मिल्दैन। के गर्नुपर्छ त भन्दा 1,25,000 हाम्रो किनबेच हुने प्राइस कति हो मार्केटमा? 80 हो। 80 इन्टु यो नम्बर अफ सेयर 1 25 1 2 3 गरेर यो चाहिँ हाम्रो एसेट्समा गएर बढ्छ, एसेट्समा इन्क्रिज हुन्छ होइन। अब त्यसरी नै यहाँ त कमन स्टकको कुरा हो। कमन स्टकको पार भ्यालु कति हो हामीलाई थाहा छैन। कमन स्टकको पार भ्यालु निकाल्नको लागि हाम्रो number of common stock, common स्टकको चाहिँ हामीलाई कति दिएको कमन स्टक 10 मिलियन होइन, rupees 10 million divide by number of share हाम्रो कति हो? 1 मिलियन, 1 2 3 4 5 6। Common stock divide by number of share गरेर कमन स्टकको पार भ्यालु आउँछ भनेको 3 4 5 6 गरेर 10 रुपियाँ चाहिँ कमन स्टकको पार भ्यालु रहेछ। सो 10 इन्टु 1 25 1 2 3 गरेर जति आउँछ त्यो चाहिँ हाम्रो कमन स्टकमा बढ्छ। अब 80 माइनस 10 गर्दा हाम्रो कति भयो? 70 बच्यो। 70 इन्टु 1 25 गरेर चाहिँ हाम्रो यो के हुन्छ त? पेड इन क्यापिटल भनेर चाहिँ यो चाहिँ आउँछ। अब यसलाई चाहिँ म हजुरहरूलाई ब्यालेन्स सिटमा गराएर देखाउँछु है। ब्यालेन्स सिट होइन, effect of right offering on balance sheet भनौँ न। Effect of right offering on company's balance sheet, company's balance sheet. अब कम्पनीको ब्यालेन्स सिटमा कस्तो खाले इफेक्ट आउँछ भन्दा एसेट्स त छँदैछ, एसेट्सको अमाउन्ट यता हुने भयो, यता हाम्रो लायबिलिटिज हुने भयो, यता भनेको फेरि हाम्रो अमाउन्ट हुने भयो। अब यहाँ क्वेसनमा हामीलाई क्वेसन हेर्दाखेरि क्वेसनमा हामीलाई लायबिलिटिज साइडमा डेब्ट भनेर दिएको छ 10%, कति छ? 40 मिलियन। अनि त्यसपछि हामीलाई दिएको छ कमन स्टक। कमन स्टक हामीलाई क्वेसनमा कति दिएको छ? कमन स्टक हामीलाई क्वेसनमा दिएको छ 10 मिलियन। अब 10 मिलियनमा प्लस अब राइट अफरिङ गरेपछि कति कमन स्टक आउने भयो त भन्दा 10 इन्टु 1 25 1 2 3 गरेर यहाँ कति छ? 1 25 1 2 3 4, यो चाहिँ हाम्रो कमन स्टकमा थपिने भयो कि 1 25 1 2 3 4 गरेर। अब हाम्रो टोटल कमन स्टक भनेको कति हुने भयो? क्वेसनको 10 मिलियन प्लस 1 25 1 2 3 4 गरेर प्लस 1 2 3 4 5 6 गर्दा कमन स्टक भनेको हाम्रो टोटल 11251234 चाहिँ कमन स्टक हुने भयो। अब अर्को भनेको कमन स्टक पछि चाहिँ हाम्रो के आउँछ? अर्को एउटा यहाँ थपिने कुरा भनेको पेड इन क्यापिटल भनेर आउँछ। Paid in capital, paid in capital कति आउँछ? 70 इन्टु 1 25, 70 इन्टु 1 25 1 2 3 गर्दा 8751234 आउँछ। त्यसपछि अर्को भनेको हाम्रो रिटेन अर्निङ। रिटेन अर्निङ हामीलाई कति दिएको छ क्वेसनमा? 50 मिलियन, 50 1 2 3 4 5 6। अब टोटल हाम्रो कति हुने भयो? टोटल भनेको प्लस 50 1 2 3 4 5 6 प्लस 11251234 प्लस 40 1 2 3 4 5 6 गर्दा 1 1 1 2 3 4 5 6 7 चाहिँ हाम्रो टोटल लाइबिलिटिज भयो। अब टोटल एसेट साइडमा चाहिँ के हुने भयो त भन्दा एसेट्स भनेको हामीलाई पहिला कति दिएको छ? 10 मिलियन त दिएको छ, होइन? अब एसेट्सको पनि मैले यहाँ देखाएँ। एसेट्स भनेको हामीलाई 10 मिलियन दिएको छ, प्लस अब यसमा हाम्रो एसेट्स कति थपिने भयो भन्दा 80 इन्टु 125 गर्दा कति आउँछ? 80 इन्टु 125, 1 2 3 गर्दा 1 2 3 4 5 6 7 हो। यो चाहिँ अब एसेट्समा थपिने भयो। यो प्लस पहिला एसेट्स हाम्रो कति छ? 1 2 3 4 5 6 7 8 गर्दा 1 1 1 2 3 4 5 6 7। अब एसेट्स र लाइबिलिटिज त सेम आयो। सेम आएपछि हाम्रो यो ब्यालेन्स सिट चाहिँ मिल्यो हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब केही झुक्किनुपर्ने कुरा केही छैन, यो बुझ्नलाई एकदम सजिलो नै छ। पहिला नयाँ सेयर इस्यु गऱ्यो भने बित्तिकै यो पुरै लगेर हामीले कमन स्टकमा राख्न मिलेन। हाम्रो किनबेच भएको प्राइस पिएस इन्टु यो गरेर हाम्रो एसेट्समा बढ्यो। अनि कमन स्टकको पार भ्यालु हामीले निकाल्यौँ। निकाल्दाखेरि common stock divide by number of share गरेर जति अमाउन्ट आएको छ त्यो इन्टु नम्बर अफ सेयर गरेर कमन स्टकले बढ्यो। अनि यो हाम्रो 80 माइनस 10 गरेर जति प्राइस आयो त्यो इन्टु नम्बर अफ सेयर गरेर पेड इन क्यापिटल भनेर चाहिँ हाम्रो आयो। यहाँ 20 भएको भए 80 माइनस 20 गरेर यहाँ 60 हुन्थ्यो, 60 इन्टु 125 गरेर पेड इन क्यापिटलमा बढ्थ्यो हो। यसरी चाहिँ हामीले ब्यालेन्स सिट बनाउन सक्छौँ। I hope हजुरहरूले बुझ्नुभयो होला, तर यति गर्दा पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। अब एफमा हामीलाई के भन्यो भन्दा calculate the book value per share निकाल बिफोर र आफ्टर भन्यो। पहिला चाहिँ मैले बिफोर निकालेँ, होइन? बिफोर राइट अफरिङको निकालेँ। Before right offering book value per share, book value per share भनेको हाम्रो के हो त फर्मुला भन्दा टोटल सेयर होल्डरको इक्विटी कति हो? Total share holders equity divide by number of outstanding share हो formula. Number of outstanding share. Total share होल्डरको equity भनेको के हो? पहिला राइट अफरिङ गर्नुभन्दा अगाडि इक्विटी भनेको common stock plus retained earning भनेको 1 2 3 4 5 6 plus 50 1 2 3 4 5 6 divide by number of share भनेको कति छ? 1 2 3 4 5 6 गर्दाखेरि हाम्रो कति आयो त भन्दा रुपिज 60 रुपियाँ चाहिँ हाम्रो बुक भ्यालु रहेछ राइट अफरिङ गर्नुभन्दा अगाडि, होइन? After right offering, after right offering. अब राइट अफरिङ गरिसकेपछि के हुन्छ? टोटल सेयर होल्डर इक्विटी भनेको राइट अफरिङ गरिसकेपछि इक्विटी भनेको हाम्रो common stock, paid in capital र रिटेन अर्निङ भयो। कमन स्टक भनेको हाम्रो 1125 1234 plus paid in capital भनेको 875 1234 plus 50 3 4 5 6 divide by अब हाम्रो नम्बर अफ सेयर पनि के भयो त? पहिला त हाम्रो नम्बर अफ सेयर थियो 1 2 3 4 5 6। अब नयाँ कति बढेको छ? 125 भनेपछि 1125123 चाहिँ नम्बर अफ सेयर भयो। यो सबै जोड्दाखेरि 1125123 4 plus 875123 plus 50 1 2 3 4 5 6 divide by 1125123 गर्दाखेरि हाम्रो रुपिज 62.22 चाहिँ हाम्रो के रहेछ त? राइट अफरिङ गरिसकेपछिको चाहिँ बुक भ्यालु रहेछ, होइन? यी 11251234 plus 8751234 plus 50 1 2 3 4 5 6 divide by 1125123 गर्दाखेरि रुपिस 62.22 चाहिँ हाम्रो यो चाहिँ राइट अफरिङ गरिसकेपछिको चाहिँ बुक भ्यालु चाहिँ यति रहेछ। सो हजुरहरूले यसरी निकाल्न सक्नुहुन्छ। बुक भ्यालु निकाल्दाखेरि टोटल सेयर होल्डरको equity divide by number of outstanding share. अब यहाँ चाहिँ इक्विटी पनि बढेको भएर चेन्ज आयो। अब जीमा हामीलाई के भनेको छ भन्दा what will be the effect of right offering on company's income statement. अघि त हामीले ब्यालेन्स सिटको गऱ्यौँ, अब इन्कम स्टेटमेन्टमा चाहिँ कस्तो खाले इफेक्ट आउँछ भन्यो। Effect of right offering Effect of right offering on company's income statement. Company's income statement कस्तो खाले इफेक्ट आउँछ भन्दा इबिआइटी भनेको हाम्रो कति छ? इबिआइटी भनेको हामीलाई यहाँ क्वेसनमा दिएको छ 16.12% अफ हाम्रो टोटल एसेट्स गर्दाखेरि 16.12% अफ हाम्रो टोटल एसेट्स अब बढेको छ 1 1 1 2 3 4 5 6 7, 16.12% of 1 1 1 2 3 4 5 6 7 गर्दाखेरि 17732123। यसरी चाहिँ हाम्रो इबिआइटी आउँछ। लेस, अब हामीले इन्ट्रेस्ट लेस गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट भनेको हामीलाई क्वेसनमा कति दिएको छ? 1 2 3 4 5 6। इबिआइटीमा इन्ट्रेस्ट लेस गरेपछि हाम्रो इबिटी आउँछ माइनस 2 3 4 5 6, 13732123 इबिटी आयो। इबिटी आइसकेपछि अब हामीले लेस के गर्छौँ त? ट्याक्स गर्छौँ। ट्याक्स भनेको हामीलाई क्वेसनमा दिएको छ यहाँ 34% दिएको छ। अनि हामीलाई यहाँ पी डिभिडेन्ड र ट्याक्स रेट सेम हुन्छ भनेको छ 34%। अब यसको 34% गर्दाखेरि 34% अफ 13732123 गर्दा 4668880 चाहिँ हाम्रो ट्याक्स रहेछ। अब इबिटीमा ट्याक्स घटाएपछि 13732123 गर्दाखेरि 9063120 चाहिँ हाम्रो के रहेछ त? नेट इन्कम रहेछ। नेट इन्कम आइसकेपछि अब हामीलाई यहाँ के निकाल्नु पर्यो भन्दा इपिएस निकाल्नु पर्यो, earning per share. Earning per share निकाल्ने भनेको net income divide by number of share हो। अब हाम्रो यहाँ नम्बर अफ सेयर चाहिँ के हुने भयो? 1 million plus 125123 गरेर नम्बर अफ सेयर त बढ्ने भयो। भनेको मतलब 9063120 डिभाइड बाई 1 2 3 4 5 6 प्लस 1 25 1 2 3 गरेर हाम्रो अर्निङ पर सेयर भनेको कति आयो? 8.056। अर्निङ पर सेयर निकाल्ने भनेको net income divide by number of share गरेर हो। अब हामीलाई डिभिडेन्ड पर सेयर निकाल्नु पर्यो। डिभिडेन्ड पर सेयर भनेको 50% दिएको छ। 50% अफ अब डिपिएस भनेको डिभिडेन्ड पर सेयर चाहिँ हामीलाई 50% डिभिडेन्ड पे आउट रेसियोबाट भनेको छ। अब डिभिडेन्ड पे आउट रेसियो निकाल्ने भनेको 50% अफ इपिएसको चाहिँ 50% गर्ने हो। गर्दाखेरि 4.028 चाहिँ हाम्रो डिभिडेन्ड पर सेयर आउने भयो। अब हाम्रो पिई रेसियो हामीलाई कति दिएको छ? 12.5 दिएको छ। सो पिई रेसियो यति दिएपछि हाम्रो मार्केट प्राइस अफ स्टक कति हुने भयो त? 12.5 इन्टु हाम्रो इपिएस कति दिएको छ? 8.056। 12.5 इन्टु 8.056 गर्दाखेरि 100.7 चाहिँ हाम्रो मार्केट प्राइस हुने भयो। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। I hope हजुरहरूले चाहिँ यहाँसम्म बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।